हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति। फेरि पनि एक दिनको आइदिनु भयो। तपाईँको प्रेममा, तपाईँको अनुग्रहमा, कृपामा, दयामा बढ्नको लागि हामीलाई समय दिनुभएको लागि धन्यवाद। प्रार्थना बिन्ती माग्छौँ येशू प्रभु नाममा, आमेन। हुन्छ, हामी एउटा खण्डलाई पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तकबाट हामी पढौँ। भजन सङ्ग्रह 52, भजन सङ्ग्रह 52को 8 पदलाई म पढ्नेछु। यसै लेखेको छ, दाउदले यहाँ भन्नुभएको छ भजन सङ्ग्रह 52को 8मा, तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। आमेन। परमेश्वरले यो वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। यहाँ दाउदले भन्दछन्, तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु भनेको छैन। परमेश्वरको भवनमा कस्तो किसिमको जैतुनको वृक्ष भनेको त भवनभित्र पनि कस्तो रुख हुन्छ र भन्ने कुरा होइन। तर यहाँ दाउदले भन्न खोजेको वास्तवमा के हो त नि होइन, बाइबलमा हामी यो जैतुनको रुखलाई हामी धेरै पटक उल्लेख गरेको पाउँदछौँ। अनि जैतुनको रुखले जहिले पनि एउटा शान्तिलाई जनाउँदछ होइन। जैतुनले जहिले पनि एउटा उन्नतिलाई जनाउँदछ र जैतुनको रुखले जहिले पनि एउटा लामो समयसम्म होइन त्यो रुख बाँचिराख्न सक्ने क्षमतालाई जनाउँदछ होइन। यो कम्तीमा पनि 100 वर्षभन्दा बढी बाँच्दछ भनेर चाहिँ भनिन्छ। त्यसै गरी यसले चाहिँ अर्को एउटा जैतुनको रुखले के जनाउँछ भन्दाखेरि यो चाहिँ एउटा स्थिर रहिरहने बोट पनि हो र लामो समयसम्म बाँचिराख्ने बोट पनि हो भनेर चाहिँ हामी पाउँदछौँ। र अर्को कुरा, जैतुनको तेल बाइबलमा धेरै पटक धेरै ठाउँमा प्रयोग गरिएको छ। अनि यहाँ चाहिँ अनि हामीले हेर्न सक्छौँ भने जैतुनको तेल अनि एउटा राजालाई अभिषेक गर्ने बेलामा पनि जैतुनको तेलहरू प्रयोग गरिन्थ्यो होइन। पुजारीलाई अभिषेक गर्ने बेलामा पनि जैतुनको तेलहरू प्रयोग गरिन्थ्यो। कतिपय पटक घाउहरूमा मलमपट्टीहरू गर्नको निम्ति पनि जैतुनको तेलहरू प्रयोग गरिन्थ्यो। कतिपटक होइन बत्तीहरू बाल्नको निम्ति पनि जैतुनको तेलहरू प्रयोग गरिन्थे। र कतिपटक होइन खानाहरू पकाउँदाखेरि पनि खानाको निम्ति पनि यो चाहिँ जैतुनको तेल चाहिँ प्रयोग गर्दथे है। अनि यहाँ दाउदले भन्दछ, तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु र परमेश्वरको भवनमा कहिले नटुङ्गिने प्रेममा चाहिँ म छु। अनि भवनमा के हुँदछ होइन, परमेश्वरको भवनमा के हुन्छ हामी यसो विचार गरौँ होइन। परमेश्वरको भवनमा होइन त्यहाँ चाहिँ शान्तिको साथमा चाहिँ हामी के गर्छौँ, परमेश्वरको आराधना गरिरहेका हुन्छौँ होइन। परमेश्वरको भवनमा पहिलो कुरा आराधना हुँदछ होइन। अनि अर्को कुरा परमेश्वरको भवनमा उपस्थिति हुँदछ, परमेश्वरको उपस्थिति है। र अर्को कुरा परमेश्वरसँग हाम्रो घनिष्ठता अनि सम्बन्धमा हामी बढिरहेका हुँदछौँ। अनि दाउदले भन्दछ, परमेश्वरको भवनमा म चाहिँ हरियो जैतुनको रुख अथवा जैतुनको वृक्ष जस्तै म छु भनेर उनले भन्दछ। र म परमेश्वरको अनन्तको प्रेममा चाहिँ, नटुङ्गिने प्रेममा चाहिँ म भरोसा गर्दछु होइन। अनि भन्न खोजेको के भन्दाखेरि चाहिँ जब म परमेश्वरको भवनमा हुँदछु, जब म परमेश्वरको उपस्थितिमा हुँदछु, जहाँ परमेश्वरको भवन छ त्यहाँ परमेश्वरको उपस्थिति छ, त्यहाँ परमेश्वरको आराधना छ होइन, त्यहाँ मेरो र परमेश्वरको सम्बन्ध जब छ अनि म परमेश्वरको नटुङ्गिने प्रेममा सम्बन्धमा जब म गाँसिन्छु अनि म एउटा जैतुनको रुख जस्तै म बनेको हुँदछु, जो चाहिँ स्थिर रहन्छ अनि त्यो कहिले पनि हल्लिँदैन, त्यो कहिले पनि टुट्दैन अनि त्यसमा चाहिँ फल फलिराख्दछ होइन। यसले जहिले पनि यो बताउँदछ कि हाम्रो जीवनबाट जैतुनको रुखले हामीलाई जनाउँदछ कि हाम्रो जीवनबाट सदैव फल फलिराख्दछ होइन। र त्यो फल कहिले पनि अनि सकिँदैन, त्यो फल सधैँभरि रहिरहन्छ र त्यो व्यक्ति चाहिँ विश्वासमा चाहिँ जरा गाडिरहेको हुन्छ। जसरी एउटा जैतुनको रुख होइन एउटा भवनमा रहँदाखेरि उसले दाउदले त्यो कुरालाई इङ्गित गरेर भनेको छ कि एउटा परमेश्वरको भवनभित्र जैतुनको रुखले चाहिँ स्थिर हुन्छ होइन, ऊ चाहिँ सधैँभरि रहिरहन्छ, हरियो रहन्छ, त्यसले फलवन्त जीवन दिन्छ, परमेश्वरको प्रेममा ऊ बनिराख्दछ। अनि त्यस्तै आज हाम्रो जीवन पनि त्यस्तै छ प्रिय मित्र। जब हामी परमेश्वरको भवनमा आउँछौँ, परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ, त्यहाँ परमेश्वरको आराधना हुँदछ होइन, त्यहाँ हाम्रो सम्बन्ध परमेश्वरसँग गाँसिदछ। अनि तपाईँ र म पनि हैन जैतुनको रुख समान हामी हुन्छौँ। अनि हामी विश्वासमा जरा गाडिँदै जान्छौँ, अनि हामी स्थिर रहन्छौँ है। अनि हाम्रो जीवनबाट फलवन्त फलहरू फलिराख्दछ। अनि यो एउटा अद्भुत अनि विश्वासीको सुन्दर जीवन हो आज हाम्रो जीवनमा। यस कुरालाई परमेश्वरले वचनबाट आज हामीलाई हैन सिकाउनु भएको छ र यस कुरालाई हामी लिइराख्नु पर्दछ र हामी सधैँभरि प्रभुको नटुङ्गिने प्रेममा हामी जरा गाडेर स्थिर भएर फलवन्त हामी जीवन जिउन सकौँ। आमेन। अनि यो बिहानीमा परमेश्वरले हामी सम्पूर्ण मण्डली परिवारलाई आशिष दिनुभएको। सबैलाई जय मसीह।